तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। गोरुबथान 43 नम्बर समष्टि जोन 1 को प्रधान अनि उपप्रधानको नाम घोषणा हुने साथसाथै नै गोरुबथान पञ्चायत समितिका सभापतिको नाम पनि घोषणा भएको छ र अघिसँगै उहाँसँग मैले अघि पनि कुराकानी गरेको छु र फेरि उहाँसँग म अलग्गै कुराकानी गर्नेछु। सुर्यमणी राईको नाम आइसकेको छ। मैले भन्दै थिएँ अन्य पार्टीकाहरू जो जीवन राई, चित्र प्रसाद राई, बासु राई र अन्य पार्टीकोहरूले पनि पञ्चायत समितिका सभापति सुर्यमणी राई हुनुपर्छ भनेर बार बार फेसबुक सोसियल मिडियामा लेखे बापत फेरि आज भने पक्का पक्की उहाँ सुर्यमणी राई सभापति बनेका छन्। भोलिको दिनमा के कसो हुन्छन् हामी भन्न सक्दैनौँ, तर सुर्यमणी राईसँग म कुराकानी गर्ने छु। यहाँ सुर्यमणी राई हुनुहुन्छ, उहाँका जति पनि आज हुनुहुन्थ्यो उहाँहरूसँग उहाँको भेटघाट थियो र यो भित्रको कार्यक्रममा आजको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। सरलाई म अलिकति यहाँ यतैपट्टि आइदिने म अनुरोध गर्न चाहन्छु र सुर्यमणी राईलाई फेरि हामी बधाई र दिन चाहन्छौँ। फेरि तपाईँलाई बधाई छ, धेरै पर्खाइ भयो है, अब आज भने पक्का पक्की भयो सुर्यमणी राई पञ्चायत समितिका उपसभापति गोरुबथानको सभापतिको रूपमा चयन हुनुभएछ।
धन्यवाद।
कस्तो महसुस गरिराख्नु भएको छ?
मैले महसुस चाहिँ यसलाई तपाईँलाई कसरी वर्णन गर्नु, खुसीभन्दा जिम्मेवारी बेसी मैले लिनुपर्छ। र हिजोसम्म म जोन 1 को प्रेसिडेन्ट मात्रै हुँदा एउटा सीमित एरिया थियो, बाउन्डरी थियो, त्यो भित्र मैले काम गर्ने मौका पाएको थिएँ। र आज मैले सोच्नुपर्ने जग्गा चाहिँ 43 नम्बर, 44 नम्बर र 45 नम्बरको यहाँको भनौँ न भौगोलिक बनावट अनुसार यहाँको विकासदेखि लिएर यहाँको चेतनादेखि लिएर राजनैतिक परिवर्तनदेखि लिएर सामाजिक परिवर्तनदेखि लिएर यो कुरामा मैले सोच्नुपर्ने छ। त्यसै कारण जिम्मेवारी भएको कारणले गर्दा तपाईँले मलाई खुसीको महसुस छैन, जिम्मेवारीको महसुस भइरहेछ।
यो जिम्मेवारी पनि अब सुर्यमणी राईको जिम्मेवारी होइन, सम्पूर्ण जनताको जिम्मेवारी सुर्यमणी राईमाथि।
हजुर,
त्यो पनि भुटानको छेउ तोदे ताङतादेखि लिएर लाभाको छेउसम्म तपाईँको क्षेत्र 3जना सभासद, 43, 44, 45 नम्बर समष्टि 3टा सभासद 3जना छन्, तर समितिका चेयरम्यान भने सुर्यमणी राई। ठुलो एउटा जिम्मेवारी आएका छन्। धेरै पार्टीले पनि सोच्न पर्यो कि कसलाई चाहिँ सभापति, कसलाई उपसभापति बनाउनु पर्छ भनेर। अनन्त नाम आयो सुर्यमणी राईको र उपसभापति अघि तपाईँले अघि मैले छोटो कुराकानी गरेँ, सोनम भुटियाको नाम आएको छ, जसमा सुर्यमणी राई सभापति बनिसकेका छन्, उपसभापति सोनम भुटियाको छ। जिम्मेवारी तपाईँहरूको दुईको मात्रै कि अन्यको पनि छन् त?
यो जिम्मेवारी दिनुमा म सर्वप्रथम मेरो राजनैतिक केन्द्रीय अध्यक्ष श्री अनित थापाज्यू, जसले हामीलाई राजनैतिक मार्गदर्शन गरिरहनु भएको छ, सँगसँगै रुदेन सादा एमएलएज्यू उपाध्यक्ष हुनुहुन्छ केन्द्रीय कमिटीको, साथै हाम्रो क्षेत्रीय सभासद श्री रतन थापाज्यू, जसले चाहिँ मलाई यो जग्गामा यो चेयरमा बसेर गर्नु सक्छ भन्ने उहाँले मलाई एउटा विश्वास लिनुभयो र त्यो विश्वासलाई मैले एकदम ठिकसँगले प्रयोग गर्नुपर्छ। मेरो जिम्मेवारी हुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सही राखेर सँगसँगै यहाँको जनतासँग मिलेर जनहितको काम गर्नु, साथसाथै हामी माझमा भएको मेरो विपक्षमा रहने साथीहरू, विपक्ष त के भन्नु, भोलि गएर हामी एक जग्गै बसेर काम गर्छौँ।
एक जग्गा हुन्छ, किनभने 10जना अब निर्दलीयमा छन्।
हजुर, र उहाँहरूलाई लिइवरिकन काम गर्दाखेरि मलाई याद छ यो कसरी गर्नुपर्छ, त्यो जिम्मेवारीपूर्ण कामलाई म एकदम सही रूपमा लानेछु भन्ने मैले बोध गरेको छु। तर चुनौतीपूर्ण काम छ।
त्यसै पनि अब सुर्यमणी राई भनेको राजनीतिकमा परिपक्व, झन्डै झन्डै अब मैले हेर्दादेखि नै तपाईँ 30 वर्षभन्दा माथि राजनीति गरिसक्नु भएको छ। गोरुबथानको हाउभाउ कस्तो छ सुर्यमणी राई बुझ्छन्, तर पनि सुर्यमणी राईलाई सोसियल मिडियाले सभापति बनाउनु पर्छ भनेर हाइलाइट गर्दैछन् भनेर दुई चारजनाले भन्दै थियो। सोसियल मिडियाले अब कसरी हाइलाइट गरे त्यो त मलाई थाहा छैन। तपाईँसँग मेरो थुप्रो भेट हुन्थ्यो। आज पक्का पक्की जुन हामी भन्दै थियौँ, मैले तपाईँलाई जुन दिन तपाईँ विजयी हुनुभयो त्यसै दिनदेखि नै मैले भन्दै थिएँ कि सुर्यमणी राई चेयरम्यान बनिन्छ अरे सभापति। त्यति बेला तपाईँलाई कस्तो महसुस हुन्थ्यो जब योगेश राईले त्यो प्रश्न राख्थ्यो?
मलाई अब कोही कोही बेला दिवा सपना जस्तो पनि लाग्थ्यो होइन, तपाईँले भन्नुहुन्थ्यो सुर्यमणी राई नै अब तपाईँको हेराइमा, तपाईँको निगाहले, तपाईँको भिजनले, तपाईँको दृष्टिकोणले मलाई हेर्नुभएको र म तपाईँसँग पनि आभार प्रकट गर्छु, किनभने तपाईँले मलाई त्यो यतिको लायकको रहेछ, यो मान्छेले गर्नु सक्छ भन्ने।
किनभने अब च्यानल जानी नजानी हामी च्यानल गरे तापनि हामी ग्राउन्ड जिरोको एउटा रिपोर्ट राख्नुपर्छ। सुर्यमणी राईको ग्राउन्ड जिरो रिपोर्ट के छ भनेर अब तपाईँ मेरो नाताले आफन्त, तर त्यो नाताले आफन्त भएन, ग्राउन्ड जिरोको रिपोर्ट मैले तपाईँलाई म भन्न सक्दैन, तपाईँको पनि ग्राउन्ड जिरोको रिपोर्ट मलाई भन्नु। तपाईँ र मेरो एउटा नाता छ, तर ग्राउन्ड जिरोको रिपोर्ट त्यो थियो कि सुर्यमणी राई, जसमा जीवन राईले हिजो पनि लेखेका थिएन, चित्र प्रसाद राई, चित्रबहादुर राई, त्यसपछि बासु राईले हिजो पनि उहाँहरू अन्य दलको हुनुहुन्थ्यो, तर सुर्यमणी राई चाहिँ एबलको छ भनेर अघि पनि यहाँ जीवन राईको कमेन्ट आउँदै थियो। आज उहाँहरू पनि त खुसी हुनुहुन्छ भनेदेखि अन्य पार्टीकोहरू पनि पक्का खुसी हुनुहुन्छ भनेदेखि त पार्टीकाहरू कति खुसी होला त?
यसै कारण त मेरो जिम्मेवारी धेरै बढेको छ। मैले पार्टीको जिम्मेवारी मतलब केन्द्रीय कमिटीले दिएको जिम्मेवारी पूर्ण यो पदभारलाई सहज र आभार प्रकट गर्दै स्वीकार गरे तापनि यहाँको जनतासित, यहाँको विपक्ष पार्टीहरूसित, यहाँको अन्य दलहरूसित मैले समन्वय राखेर यस क्षेत्रको उन्नति र विकासमा के के गर्नुपर्छ म निश्चय नै गरेको हुन्छु भन्ने तपाईँसित चाहिँ वचन दिँदछु।
भोलि तपाईँहरूको शपथ ग्रहण पक्का पक्की, तपाईँहरूको शपथ ग्रहण कति बजी हुने भएको छ?
हजुर,
मैले खण्ड विकास अधिकारी बिडिओलाई मैले कन्ट्याक्ट एकपल्ट गरेँ, सायद उहाँ व्यस्त हुनुहुन्छ होला, उहाँले मेरो फोनै रिसिभ गर्नु। तपाईँहरूको भोलि बिडिओ अफिसमा कति बजीदेखिको शपथ ग्रहणको एउटा समय दिएको छ?
हामीलाई 11 बजीको समय दिएको छ।
11 बजी। 11 बजीदेखि तपाईँहरूको शपथ ग्रहण हुन्छ र तपाईँलाई हामी फेरि शुभकामना र बधाई दिन चाहन्छौँ। र च्यानल हेर्ने महानुभाव र धेरैले च्यानल हेर्नेहरूलाई सुर्यमणी राई नै सभापति बनिनुपर्छ भनेर भनेको कारणले उहाँलाई के भन्नु चाहनुहुन्छ च्यानलै मार्फत?
तपाईँको च्यानल मार्फत सम्पूर्ण यहाँका जनता जनार्दन, जसलाई म त राजनीति पार्टीमा भएपछि भगवान मान्नुपर्छ, मान्छु, अनि मेरो विपक्षका साथीहरू, मेरो पक्षको साथीहरू जसले चाहिँ मलाई यो चौकीमा पुग्नै पर्छ, तिम्रो जिम्मेवारी हो, तिमीले गर्नै पर्छ भनेर मलाई भन्नुभएको छ र त्यो जिम्मेवारीलाई मैले आधार मानेर, त्यो जिम्मेवारीलाई मैले चेतना लिएर सचेत भएर मेरो यहाँको गार्जेन फोरमका साथीहरू, दाजुहरू जसले मलाई यो जिम्मेवारी दिनुभएको छ, उहाँहरूलाई पनि म सम्पूर्ण यहाँको गोरुबथान ब्लकभरिका सम्पूर्ण जनमानसलाई म दुई हात जोडेर तपाईँसित बिन्ती गर्दछु कि आउने दिनमा तपाईँहरूसँग मैले सही काम गरेको हुन्छु, वचन दिँदछु। यही तपाईँको माध्यम भएर।
धन्यवाद सुर्यमणी सर, तपाईँलाई फेरि बधाई र शुभकामना दिन चाहन्छु। तपाईँलाई भित्र बोलाइरहेको छ, तपाईँको एकदम महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धन्यवाद दिँदै र उहाँका सहयोगीहरूसँग पनि कुराकानी म गर्नेछु। म भित्रपट्टि यहाँ पस्दैछु। यहाँ पञ्चायत समितिका सदस्यहरू मैले शिशिर प्रधान र भोटु दर्नालाई मैले देखेको छु, उहाँसँग पनि म कुराकानी गर्नेछु। यहाँ विशेष भोटु दर्नाल हुनुहुन्छ, उहाँसँग म सरलाई म अलिकति भोटु सरलाई म अलिकति समय लिन चाहन्छु। पञ्चायत समितिका सभापतिको रूपमा सुर्यमणी राई चयन भइसकेको छ, कस्तो महसुस गरिराख्नु भएको छ?
एकदम खुसी खुसी, एकदम ठिकै छ। मलाई भन्नु केही छैन।
अस्ति एउटा पेपरमा आएको थियो रेसमा भोटु दर्नाल पनि छन् भनेर,
त्यो त मान्छेले के के भन्छन् भन्छ नि, अब के के
किनभनेदेखि पहिलाको पञ्चायत प्रधान भएकोले होला कि
त्यो उडान त्यो खबरहरू त्यस्तो पार्टीको अनुशासन
त्यो तपाईँ रेसमा हुनुहुन्थेन, रेसमा हुनुहुन्थेन है।
त्यसमा थिएन, म रेसमा थिइनँ, रेसमा थिइनँ।
त्यसमा सुर्यमणी राई, करुणा छेत्री र भोटु दर्नालको तिनवटा फोटो आएको थियो है पेपरमा। भोटु दर्नाल आफै झसङ्ग हुनु भएन,
होइन, म त्यसमा म पत्याएन भने विश्वासै गर्ने, फोटो त कसले दिन्छ दिन्छ नि, त्यस्तो खालको जुझाउने बुद्धि मलाई थाहा पनि थिएन, जुझाउने बुद्धि पनि गर्छ।
तपाईँलाई थाहा पनि थिएन, कहिले पनि सोच्नु भएन त अब समितिको म चेयरम्यान हुन्छु भनेर?
अनि मैले सोचेको थिइनँ, किन पार्टीले जसलाई बनाउँछ बनाउँछ, पार्टीको अनुशासनै सर्वोपरि, त्यही सोचेको छु मैले, त्यहीदेखि सोच्दै आएको।
सुर्यमणी सरलाई के भन्नु चाहनुहुन्छ र च्यानल हेर्ने महानुभावलाई भोटु दर्नाल के भन्नु चाहनु?
च्यानलहरू हेर्ने महानुभावहरूलाई धेरै धेरै धन्यवाद। सुर्यमणी सर चेयरम्यान भएकोमा म धेरै खुसी छु, एकदम उहाँलाई धेरै धेरै बधाई छ र यसरी नै 5 वर्ष राम्ररी एकदम राम्रो प्रकारले चलाउन सकौँ भन्ने म सबैलाई सन्देश दिन चाहन्छु र सुर्यमणी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई बधाई छ।
धन्यवाद है भोटु। शिशिर प्रधानसँग म फेरि कुराकानी गरौँ। पक्का पक्की भयो, तपाईँलाई मैले अघि नाम भनिदिनुहोस् भनेको थिएँ, तपाईँ यस्तो जानुभयो, सायद तपाईँको नाम आइसकेको थिएछ, हामी लाइभ प्रसारणमा थियौँ, भन्नु सक्नु भएन। पक्का पक्कै सुर्यमणी राई गोरुबथानका समितिका सभापति भयो, तपाईँ पनि एउटा समितिको सदस्य, कस्तो महसुस गरिनुहुन्छ?
हामीलाई त गर्व लाग्छ हाम्रो तिनवटा समष्टिमा है, तिनवटा समष्टिबाट हुँदाखेरि हामी जति पनि समष्टि हजुर 43कै छ र एकदमै खुसी छौँ हामी।
उपसभापति पनि 43 खुसी हुनुहुन्छ है।
हजुर।
अब शिशिर प्रधान कति खुसी? तपाईँ त रेसमा थिएनन्, भोटु दर्नाल, करुणा छेत्री र सूर्यमणिको तिनवटा फोटो आएको थियो पेपरमा, हेर्नु हुँदै थियो है। भोटु दर्नालले भन्दै थियो म त रेसमा थिइनँ, तपाईँ त रेसमा हुनुहुन्थ्यो।
हजुर, म रेसमा थिइनँ है, किनभने म एउटा समितिको क्यान्डिडेट है, जितेको क्यान्डिडेट, तर मैले कहिले पनि आफू सभापति हुनुपर्छ भन्ने सोच राखिनँ, किनभने हामीभन्दा योग्य व्यक्ति र हामीभन्दा सिनियरलाई एकखेप चान्स दिनुपर्छ भन्ने चाहिँ मेरो सोच थियो। किनभने हाम्रो त उमेर छ है, अब फेरि फेरि नै हामी जितेर गर्नु सक्छौँ, तर अब हामीले एउटा सिनियरिटी हेरेर रेस्पेक्ट गऱ्यौँ भने अवश्य भोलि दिन हामीले पनि त्यो रेस्पेक्ट पाउँछौँ भन्ने सोच लाग्छ। त्यसले
च्यानल हेर्ने महानुभावलाई के भन्नु चाहनुहुन्छ? सुर्यमणी राई सभापति बनिसकेका छन्।
हजुर, अब है सर एकदमै राम्रै हुनुहुन्छ है, हाम्रो सबैजनासँग मन मिल्छ सरहरूको है। अब च्यानल हेर्ने महानुभाव जति पनि हुनुहुन्छ उहाँहरूलाई अब जे पनि हाम्रो पार्टीले निर्णय लिनुभएको छ हामी एकदम खुसी छौँ र तपाईँहरूले पनि त्यसलाई कुनै किसिमको नराम्रो सोचहरू नराखिदिनुहोस् है। अब हामीले यो जुन चाहिँ अब सभापतिको जुन चाहिँ सिट थियो है, एकदमै अप्ठ्यारो थियो है, अब सरले पाउनु भएको छ र हामी खुसी छौँ र तपाईँहरू पनि यसलाई एउटा राम्रै नजरले हेरिदिनुहुन्छ भन्ने आशा गर्दै है, भविष्यमा गोरुबथानको डेभलपमेन्ट होस्, प्रगति होस् भन्न चाहन्छु।
धन्यवाद। युवा शक्तिबाट के भन्नु चाहनु? सुर्यमणी राई पक्का पक्की सभापति बनियो, सबैको टेन्सन मुक्त भयो होला। जसले अब निर्दलीयहरूले पनि लेख्दै थिए, जसमा अन्य पार्टीहरूले पनि लेख्दै, मैले भन्दै थिएँ जीवन राईले हिजो पनि लेखेको थियो, अघि पनि कमेन्ट गरेको थियो, यता प्रधान र उपप्रधानको चयन हुँदैछ, सुर्यमणी राई प्रेसिडेन्ट बनिनुपर्छ, चित्रप्रसाद राई, बासु राई र अन्यको नाम लिन चाहन्न, पक्का पक्की अब सभापति बन्यो। कति खुसी हुनुहुन्छ युवा शक्तिको पक्षबाट तपाईँहरू?
अब युवा शक्तिको पक्षबाट भन्नै पर्दै गर्दाखेरि अलिकति हामीले चाहिँ खोजेको अलिकति एबलको क्यान्डिडेट हुनुपर्छ, समितिलाई मा चाहिँ अब गर्नु सक्ने क्षमता भएको व्यक्ति नै हुनुपर्छ भनेर सोचेकोले गर्दै गर्दाखेरि हामी 43 नम्बर समष्टि जोन 1 को पक्षबाट एकदमै खुसी छौँ हामी।
खुसी हुनुहुन्छ, धन्यवाद अरुणजी। म बब्लु सरसँग कुराकानी गर्छु। सर, बब्लु सरलाई म अलिकति समय लिन चाहन्छु, यतापट्टि अलिकति होइन, खालि पञ्चायत उहाँसँग एकछिन म कुराकानी गर्नेछु। र यहाँ भाइ कति खुसी हुनुहुन्छ सुर्यमणी सर?
एकदम एकदम अब सरले यस्तो प्रकारले है आज हाम्रो गोरुबथानमा अब सुर्यमणी सर चाहेको, गोरुबथानवासीले चाहेको आज सरले आज पाइसक्नु भएको छ र एकदम अति नै खुसी छु र गोरुबथानमा अब विकास हुन्छ भन्ने एकदमै आशा गरेर राखेको छु। सुर्यमणी बाजे एकदमै खुसी छु।
खुसी हुनुहुन्छ, हजुर, धन्यवाद। है युवाहरूको हामी सोच पनि लिँदैछौँ। तपाईँ पञ्चायतको सदस्य हुनुहुन्छ दालिम ग्राम पञ्चायतबाट, सुर्यमणी राई समितिका चेयरम्यान बनिसकेका छन् सभापति, कति खुसी हुनुहुन्छ?
हजुर, एकदम धेरै धेरै खुसी है। उहाँले चाहिँ अब सायद सबै गोरुबथानलाई समेटेर अब काम गर्छ भन्ने पुरा आशा पनि राखेको छु र उहाँकोमा त्यो छवि पनि छ र मान्छेले मन पनि पराएको छ। हाम्रै पार्टीकोले मात्रै नभएर अन्य है पार्टीका कतिजना सदस्यहरूले पनि उहाँलाई रुचाएको छ। म चाहिँ एकदम खुसी नै छु।
खुसी हुनुहुन्छ, धन्यवाद।
हजुर।
है हामी अजित राईसँग कुराकानी गर्नेछौँ। उहाँ आले ग्राम पञ्चायतबाट उपप्रधान पनि बनिसकेका छन्। तपाईँलाई म बधाई दिन चाहन्छु।
धन्यवाद।
विशेष उपप्रधान बनिसक्नु भएको छ, एउटा ठुलो जिम्मेवारी पनि आएको छ है। अब र सुर्यमणी राई समितिका चेयरम्यान बनिसकेका छ सभापति, कस्तो महसुस गर्नुहुन्छ? दुईटा जिम्मेवारी,
सर्वप्रथम त
सुर्यमणी सरको अलग्गै जिम्मेवारी, तपाईँको अलग्गै जिम्मेवारी।
च्यानललाई धन्यवाद दिँदै है, विशेष गरेर अब जिम्मेवारी भन्ने कुरो लिने थोरै नै व्यक्ति हुन्छ है। त्यसले गर्दाखेरि मलाई जति खालको एउटा जितेर जिम्मेवारीको महसुस तपाईँकै च्यानल मार्फत भनिरहेको थिएँ, झन् अब ठुलो बोध लागिरहेको छ मलाई। हाम्रो आदरणीय सर, मेरो शिक्षक गुरुबा हुनुहुन्छ, श्रीमान सुर्यमणी सर हुनुहुन्छ, उहाँ भएकोमा म एकदमै अत्यन्तै खुसी छु। उहाँको सोच र विचार हामीसँग सायदै मेल खाला है, मेल खान्छ नै हामीले यो सोचलाई नै अगाडि बढाउनुपर्छ भन्ने हामीले एकमत पहिलेदेखि नै हाम्रो बातचित भइरहन्थ्यो र उहाँ एउटा चेयरम्यान जस्तो पदमा आसीन हुँदाखेरि खुसी छु एकदमै र उहाँलाई एकदमै आन्तरिक हृदयबाट बधाई पनि दिन चाहन्छु। र मेरो जिम्मेवारी भनेको चाहिँ अब मैले यो केवल भनेर मात्र होइन, अब हामीले व्यावहारिकतामा गर्नुपर्ने जिम्मेवारी चाहिँ महसुस गरेको छु।
धन्यवाद, तपाईँलाई पनि बधाई र सुर्यमणी सरको निम्ति तपाईँ खुसी हुनुहुन्छ।
धन्यवाद।
43 नम्बर समिति जोन एकका महासचिव म काशीराम प्रधानसँग म अघि नै कुराकानी गर्ने थिएँ, उहाँ एकदमै व्यस्त हुनुभयो। सरलाई म अलिकति समय निकालिदिने म अनुरोध गर्न चाहन्छु। काशीराम सरलाई म अलिकति तपाईँलाई अलिकति यहाँ अघि आइदिने म अनुरोध गर्। उहाँ सरले एकदमै व्यस्त हुनुहुन्छ। सबैभन्दा तपाईँलाई म धन्यवाद दिन चाहन्छु, व्यस्त समय च्यानलको निम्ति निकाल्नुभयो। अघिदेखि मैले तपाईँलाई खोजिरहेको, अघि पनि भन्दै थिएँ सर, प्रधान र उपप्रधान पनि चुनाव भइसकेको छ, सुर्यमणी राई अनन्त चेयरम्यान बनी छाड्यो, कति खुसी हुनुहुन्छ? अघिको दुइटै जिम्मेवारी तपाईँमाथि परेको थियो, किनभने यहाँका जोन वानका सभापति पनि समितिको सदस्यको निम्ति लड्न गइहाले, जोन टूका सभापति पनि पञ्चायत समितिको निम्ति बोझ चाहिँ काशीराम प्रधान र सभासद रतन थापाले बोकेको जस्तो मैले पनि महसुस गरिराख्नु भएको थियो। अलिकति आज कति शान्ति हुनुहुन्छ त?
म एकदमै यो च्यानल हेरेर बस्नुहुने हाम्रा महानुभावहरूलाई है, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिको तर्फबाट एकदमै विशेष नमस्कार जनाउन चाहन्छु। र यो एउटा पार्टीमा आइपरेको जुन एउटा कार्यक्रम थियो है, यो हामीले केन्द्र समिति, जिल्ला समिति अनि महकुमा समिति अनि समष्टि समितिको सल्लाह बमोजिम यो आज फलाफल भएको छ र यो फलाफल एकदमै शान्तिपूर्वक भएको छ र जो जो पनि आज प्रधान भयो, उपप्रधान भयो, उहाँहरूलाई हामी समष्टिको पक्षबाट बधाई दिन चाहन्छौँ र आशा छ हाम्रो जति पनि विजेता हाम्रो उम्मेदवारहरू थिए उहाँहरूले पार्टीको निर्णयलाई अवश्य पनि सिरोपर गर्नुहुनेछ। सायद कतिजनालाई मन दुख्यो होला, मैले पाउनु पर्ने थियो प्रधान, मैले पाउनु पर्ने,
होइन, अब त्यस्तो त डिसब्यालेन्स चाहिँ हुन्छ, किनभने अब त्यति भएन भने पार्टी हुँदैन जस्तो लाग्छ। म पत्रकार हो, अब पत्रकार र पार्टी त मिल्न त मिल्दैन, तर त्यो डिसब्यालेन्स भएन भनेदेखि तपाईँको रात छ र दिन, दिन छ र रात भन्छु होइन सर, त्यो डिसब्यालेन्स त हुन्छ नि, तर त्यो डिसब्यालेन्स र भोलिको ब्यालेन्समा ल्याउनुको निम्ति पार्टीले के गर्छ नि त? त्यस्तो डिसब्यालेन्स मैले देखिनँ होला, दुई चारजनाको मन दुःखो हुन्छ हुन्छ। तपाईँ पनि एकपल्ट उपप्रधान भएर 23 वर्ष पछाडि चलाउनु भएको, अब तपाईँलाई त्यो दुखेसो थियो कि थिएन आजको दिनको लागि हुन्छ नि? किनभने कतिले पञ्चायत भोटै हेरेको थिएन। मैले अस्ति धेरैलाई प्रश्न गरेको थिएँ पञ्चायत भोट, त्यो जिम्मेवारी एउटा ठुलो छ नि त सर, अब त्यसलाई कसरी ब्यालेन्समा राख्नुहुन्छ?
र यसलाई हामी अवश्य पनि हाम्रो समष्टि कमिटीको पदाधिकारीहरू छन्, शाखाको प्रेसिडेन्ट सेक्रेटरीहरू छ, हामीदेखि माथि महकुमा समिति छ, त्यसरी जिल्ला समिति छ, केन्द्र समिति छ, उहाँहरूसँग परामर्श लिएर पार्टीको निर्देशन र पार्टीको जुन निर्णय अनुसार नै हामी समष्टि कमिटीले आगामी दिनहरूमा यो कार्यहरू गर्नेछौँ। र प्राय अब आज
पञ्चायत समितिको सभापतिको रूपमा सुर्यमणी राई चयन भइसकेको छ, कति खुसी हुनुहुन्छ तपाईँ?
अति नै आनन्द लागेको छ, किनभने हामीले यतिका दिनसम्म धेरै वर्ष पश्चात हामीले अब एउटा पहाडमा शान्ति बहाली भयो हाम्रो केन्द्रीय समिति अध्यक्ष अनित थापाज्यूको पक्षबाट भनौँ अथवा एमएलए साहबको पक्षबाट, र हामीलाई जुन गोरुबथानको एउटा शिरोभारो दिएको थियो 43 नम्बर समष्टिको, र हामी एउटा दाजुभाइको रूपले सभापति सचिवको रूपमा धेरै दिन काम गऱ्यौँ र आज मेरै समष्टिको अथवा हाम्रो समष्टिको सभापति चेयरम्यानको पदमा यसरी हेर्न पाउँदाखेरि हामीलाई खुबै आनन्द लागेको छ, खुसी लागेको छ र आगामी दिनमा पनि अब सायदै अझै राम्रो कुशल नेतृत्वहरू हामी दिन सक्छौँ होला, किनभने उहाँ त्यो ठाउँमा पुग्नु भएको छ र उहाँलाई हामी अग्रिम बधाई दिन्छौँ र मेरो व्यक्तिगत बधाई पनि छ र हामी एकदमै समष्टि कमिटी खुसी नै छौँ।
उपसभापतिहरू 43 नम्बर समष्टि जोनेकहरूभित्र हुनुहुन्छ होला, तपाईँहरूको केही मिटिङ छ भने उहाँको केही सभा सकेको छ सर, अलिकति बाहिर पठाइदिनु, म उहाँसँग पनि छोटो कुरा के जस्तो ओमप्रकाश कार्कीलाई मैले देखेको छु।
हुन्छ हुन्छ
च्यानल हेर्ने महानुभावहरूलाई के भन्नु चाहनुहुन्छ?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ, धन्यवाद सर। म उमेश थापासँग कुरा गर्ने, स्वागत छ।
नमस्कार।
भेट भयो है, पञ्चायत समितिको सदस्यको रूपमा खडा हुनुभएको थियो, तर तपाईँले नाम विड्र त गर्नु भएन, लड्दिनँ भन्दा गाली पनि खानुभयो, लास्टमा गएर तपाईँको सहयोगी पञ्चकुमार राईले जिते र भए पनि 94 भोट त्यति बेला पाउनु भएको थियो है। सायद उमेश थापा उठेको भए विजय हुन्थ्यो कि भन्ने मैले सोच पनि राखेको थिएँ, तर पञ्चकुमार राईलाई तपाईँले छोडिदिनु भयो र आज सभापतिको रूपमा पञ्चायत समिति सभापति गोरुबथानमा सुर्यमणी राईको नाम चयन भएर आएछन्, कति खुसी हुनुहुन्छ?
एकदमै एकदमै सुर्यमणी सर साथै है हाम्रो भाइ सोनाम भुटिया, उहाँले जुन पद पाउनुभएको छ त्यसको लागि म एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
एकदमै खुसी हुनुहुन्छ।
साथै उहाँले जुन पद पाउनुभएको छ त्यो पदलाई चाहिँ एकदम राम्रोसँग सदुपयोग गरेर जति पनि आम जनताको पाउने जुन सहुलियतहरू छ त्यहाँबाट वञ्चित गराउँदैन होला भन्ने एउटा आशा पनि छ र साथै धेरै खुसी पनि छु।
अब आज जोन टूबाट तपाईँलाई मात्रै देखेँ है, धेरै आउनु भएको थिएन, तर तपाईँले आइपुग्नु भएछ है। अब जोन टूको त अझै भएको छैन, पञ्चायतको प्रधान उपप्रधान भोलि हुन्छन्, अब कस्तो प्रकारले हुन्छ अब तपाईँहरूलाई थाहा छ छैन, अब भोलि हुन्छ र भोलि नै शपथ ग्रहण पनि गर्नुपर्ने हुन्छ। च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ? सुर्यमणी राई सभापतिको भइसकेका छन्।
एकदमै सर्वप्रथम त अब सुर्यमणी सर है, उहाँ एउटा सिनियर सिटिजनको जुन एउटा छ र उहाँ एउटा शिक्षक पनि हुनुहुन्छ र उहाँले जुन एउटा पद पाउनुभयो त्यसमा चाहिँ हामी सम्पूर्ण गोरुबथान नै अब एउटा गर्व महसुस गर्छौँ। र भोलि हुने जति पनि हाम्रो जोनल 2को जुन एउटा पञ्चायत सदस्यको उयोहरू छ है, त्यसको अब विवरण त मलाई थाहा छैन साह्रै अब, र जो पनि हुन्छ उहाँहरूलाई एकदमै हामी हाम्रो भागोप्रामाकोबाट एकदमै स्वागत मान्दछु म।
धन्यवाद उमेशजी, तपाईँले समय दिनुभयो।
Thank you.
यो यहाँको कार्यक्रम सकिसकेका छन्, तर पनि यसरी यहाँ अलिकति कुराकानी गर्ने क्रम जारी छ र म देवान राईसँग कुराकानी गर्नेछु। उहाँ देवानजी, अलिकति म कुराकानी गर्न स्वागत छ।
हजुर, धन्यवाद।
विशेष है, अब तपाईँहरूकोपट्टि जोन टूमा त प्रधान उपप्रधानको चयन भएका छैनन्, जोन वानमा बनिसकेका छन् है।
हजुर
र सुर्यमणी राई विशेष पञ्चायत समितिका चेयरम्यान सभापतिको रूपमा चयन भइसकेको छ, कस्तो महसुस गर्नुहुन्छ?
हजुर हजुर, उहाँ चयन हुनुभएकोमा हामीलाई त एकदमै खुसी छौँ है। जति उहाँले पार्टीमा जुन प्रकारको काम गर्नुभएको थियो है, जुन प्रकारको एउटा है सबलाई समेटेर काम गरेर अब हिँड्नु भएको थियो, त्यो अनुसारले सायद उहाँले राम्रै गरेको थियो होइन।
राम्रो है, खुसी हुनुहुन्छ?
त्यो एकदमै खुसी छ।
के भन्नु चाहनुहुन्छ च्यानल हेर्ने महानुभावलाई?
र जति पनि अब हेर्नुहुने च्यानल हेर्नुहुने महानुभावहरूलाई म यही भन्न चाहन्छु है, सबै नै एकसाथै भएर है उहाँलाई अब जुन उहाँलाई चयन गरेको छ सबै नै खुसी हुनुपर्छ भन्ने चाहिँ म यही चाहन्छु होइन।
हुन्छ, धन्यवाद देवानजी। साङ्गठनिक सचिव राजकुमार राईसँग म कुराकानी गर्नेछु। सुर्यमणी राई समितिका चेयरम्यान बनिसकेका छन्, सभापति, कस्तो महसुस गर्नुहुन्छ?
होइन, एउटा महसुस त के, अब हामी एकदमै गर्वित छौँ, खुसी छौँ होइन। साधारण मान्छे, जनताले चाहेको मान्छे, रुचाएको मान्छे नै हामीले पार्टीबाट पनि दिएको छ है। अब ठुलो एउटा उहाँको खुसी मात्रै होइन, म चाहिँ भन्छ एउटा दायित्व र जिम्मेवारी उहाँको बढेर गएको छ। किनभनेदेखिलाई जुन ठाउँमा गएको छ त्यो ठाउँबाट चाहिँ एउटा गाउँको समाजको है एउटा भौतिक एउटा विकास गर्नु निम्ति होइन जनताले चुनेर पठाएको मान्छे हो र अहिले उहाँ त्यो ठाउँमा पुग्नु भएको छ। अनि त्यसले गर्दाखेरि उहाँले एउटा ठुलो जिम्मेवारी र दायित्व लिएर गएको छ। यसमा हामी पार्टी एकदमै खुसी छौँ होइन, एकदमै खुसी
एकदम खुसी हुनुहुन्छ। च्यानल हेर्ने महानुभावलाई के भन्नु चाहनुहुन्छ? बिहान एकजनासँग अलिअलि डिस्कस पर्नु हुँदै थियो साथी, त्यो हुन्छ, तर अब च्यानल हेर्ने महानुभावलाई के भन्नु चाहनुहुन्छ?
होइन। सम्पूर्ण हाम्रो गोरुबथान तपाईँको यो च्यानल हेरेर बसिरहनु, नमस्ते च्यानल है, गोरुबथान हेरेर बसिरहनु हुने अनि सम्पूर्ण गोरुबथानवासीलाई हामी चाहन्छौँ है, तपाईँ हामीले जुन छानेका थियौँ एउटा योग्य नेता है, उहाँ एकदम पहिलादेखि नै अब खटेर निस्किनु भएको पार्टीमा पनि होइन, धेरै अब शिक्षित पनि हुनुहुन्छ, एउटा पेसाको क्षेत्रमा भने एउटा शिक्षक पनि हुनुहुन्छ होइन। र त्यसले गर्दाखेरि
अब शिक्षकहरूले त जम्मै नोकरी नै माया मार्नु पर्यो नि फेरि।
होइन, नोकरीको जुन तलब भन्दा चाहिँ नि म चाहिँ लाग्छ यो चाहिँ अहिले सेवाको भावनाले निस्केको मान्छे हो त, काम गर्नु निम्ति सेवाको भावनाले निस्केको, उहाँले त्यो सेलेरी त्यो नोकरीलाई पर राखेर म चाहिँ जनताको सेवा गर्छु भनेर उहाँ यो ठाउँमा आउनु भएको छ नि, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो है।
सुर्यमणी राईको त्यो सोच।
उहाँले जुन चुन्नु भयो नि, यो चाहिँ अब आउने भविष्य दिनको लागि चाहिँ उहाँलाई चुनौती पनि छ, तर उहाँले जुन बाटो चुन्नु भएको छ एकदमै राम्रो बाटो दिनुभएको छ।
धन्यवाद राजकुमारजी। हामी बाहिर जान्छौँ। प्राय प्राय यहाँ अब आज अचम्म लाग्दो एउटा यो चयन भयो। बाहिर प्राय प्राय अब गइसकेको छन्। तपाईँहरूलाई हामी यो पार्टी अफिसदेखि हामी बाहिर निस्केका छौँ। हामी यहाँ उपसभापतिहरूसँग पनि म कुराकानी गर्न मेरो एउटा सोच छ। विशेष मेरा सहयोगीलाई म एकछिन यहाँ पर्खिदिनँ, कोही भित्र छ भने विशेष यहाँ हामी समक्ष सञ्जीव राई, उहाँ पञ्चायत सदस्य हुनुहुन्छ मालबस्तीबाट, उहाँसँग म कुराकानी गर्नेछु र उहाँलाई म व्यस्त समयले तपाईँलाई पनि शुभकामना छ, अस्ति पनि दिएको थियौँ। विशेष पञ्चायत समितिको निम्ति चेयरम्यान सभापति सुर्यमणी राईको नाम घोषणा भएछ, कस्तो खुसी, कस्तो महसुस गर्नुहुन्छ?
अब के भन्दाखेरि हामीले चाहिएको पनि त्यही थियौँ है हाम्रो, किनकि सुर्यमणी सर चाहिँ यस्तो हुन्छ है, उहाँ चाहिँ जुनै पनि उमेरको लागि चाहिँ एकदमै उहाँ चाहिँ सबैको उमेरको लागि चाहिँ मिल्ने, उहाँको जति पनि भावना छ, सानो होस् या ठुलो होस् है, त्यो कारण हामीले पनि सोचेको थियौँ कि समितिको निम्ति चाहिँ हाम्रो सुर्यमणी सर नै एकदमै चेयरम्यानको निम्ति चाहिँ एकदमै एकदमै ठिक, एकदमै फिट हुन्छ भनेर, र अहिले पार्टीको डिसिसन पनि उहाँ नै हुनुभयो है, हामी एकदमै खुसी छौँ।
खुसी हुनुहुन्छ। त्यसै पनि अन्य पार्टीकोहरूले मैले नाम अघि दुई तिनपल्ट भने सुर्यमणी राई नै सभापति बनिनुपर्छ भनेर भनिराखेको थियो, सायद अन्य पार्टीकाहरूले पनि मन पराएका होलान् है। अब उहाँहरूले त निर्दलीयलाई पक्कापक्की भोट लगाएको हो, तर पनि सुर्यमणी राई चाहिँ चेयरम्यान बनिनुपर्छ भनेर फेसबुकमा आइराखेका थिए। भनेपछि सुर्यमणी राई 110% चेयरम्यान बनिने खालको मानिस थिए त?
हजुर, उहाँ चाहिँ के भन्दाखेरि उहाँको जुन चाहिँ एउटा इमेज थियो है, अब तपाईँको राजनीतिमा उहाँ कहिलेदेखि नै संलग्न हुन्छ, तर उहाँको जुन चाहिँ राजनीति थियो, उहाँको गराइ थियो है, त्यो चाहिँ उहाँको के भन्दाखेरि अब जनतालाई जहिले पनि उहाँले चाहिँ जनतालाई नै सर्वोपरि सम्झनुहुन्थ्यो है, कहिले पनि आफ्नो लागि केही गर्नु भएन होइन। उहाँले यत्रो साल उहाँले यो राजनीतिमा के अरे पस्नुभयो, गर्नुभयो, तर आफ्नो लागि निम्ति उहाँले केही पनि गर्नु भएन। सायद मलाई लाग्छ यो विषय चाहिँ उहाँको निम्ति चाहिँ एकदमै राम्रो भयो र जति पनि हाम्रो यहाँनिर निर्दलीय हुनुहुन्छ या हाम्रो पार्टीका हुनुहुन्छ या कुनै पनि मिडियाकर्मी हुनुहुन्छ, सबैले पनि उहाँको नाम नै चाहे फेसबुक होस् या जुनै पनि एउटा प्लेटफर्म होस्, उहाँको नाम नै हामीले देख्न पायौँ।
खुसी हुनुहुन्छ?
एकदमै खुसी छ हजुर।
धन्यवाद सञ्जीवजी, तपाईँले समय। म तुलसा शर्मासँग कुराकानी गर्छु। तुलसाजी, विशेष सुर्यमणी राई समितिका चेयरम्यान है, सभापति बनिसकेको छ, कति खुसी हुनुहुन्छ?
एकदमै खुसी छु है।
किनभने तपाईँ पनि सदस्य हुनुहुन्छ मालबस्तीबाट।
हजुर,
सुर्यमणी राई भएकोमा तपाईँ खुसी त हुनुहुन्छ, तपाईँको मनभित्र तपाईँहरूले अब अहिले अस्तिदेखि नै अब सुर्यमणी राई बनिनुपर्छ भनेर आज बनेको चाहिँ कस्तो महसुस गरिराख्नु भएको?
एकदम राम्रो खुसी लाग्यो। सर एकदम एक्टिभ हुनुहुन्छ है, हामीसँग मिलेर कामहरू गर्नुभएको एकदम सरले केही कुछ अब गर्नुहुन्छ भन्ने धेरै आशा पनि साँचेको छु हामीले।
तपाईँलाई पनि बधाई छ भन्दा धन्यवाद तुलसाजी। र म कुराकानी गर्नेछु र यसरी हामी कुराकानी गर्ने क्रममा विशेष म यहाँ उपसभापतिभित्र कोही पनि छ भने यो म दैलो खोलेर भित्र बस्छु, त्यहाँबाट म बाहिर निकालेर उहाँसँग कुराकानी गर्छु। विशेष भित्रपट्टि जति पनि छन् उहाँहरू बोल्न मान्न भएनन्, उहाँहरूको एउटा साङ्गठनिक यहाँ सभा भइरहेका छन्, उहाँहरू यो कुराकानी भित्रपट्टि भइरहेको छ, उहाँहरू बोल्न मान्नु सक्नु भएको छैन। अनन्त आज भने गोरुबथान पञ्चायत समितिका चेयरम्यान सुर्यमणी राई बनिसकेको छ र धेरैसँग उहाँसँग हामीले कुराकानी गऱ्यौँ र च्यानलको तर्फबाट शुभकामना र फेरि पनि हामी बधाई दिन चाहन्छौँ। उहाँहरू भित्र बसिराख्नु भएछ, मैले तपाईँले हेर्नुभयो मैले दैलोबाटै बोलाएको छु र आज उहाँहरू कोही पनि कुराकानी गर्न मानेनन्। आउँदो दिनमा के कस्ता हुन्छन् पार्टीको कार्यक्रमहरू, चेयरम्यान बनेपछि के के राम्रो नराम्रो कार्य गर्छन् त्यो पनि हामी देखाउनेछौँ र विशेष प्रधान र उपप्रधानहरू पनि बनिसकेका छन्, उहाँहरूसँग पनि मैले कुराकानी गरेको छु। र यो तपाईँहरूले जतिले पनि हामीलाई माया गर्नुभएको छ, लाइभ प्रसारण हेरिराख्नु भएको छ भने तपाईँले लाइक, सेयर र कमेन्ट गर्नुहोस् र हाम्रो साउन्ड कस्तो आउँदै थियो, आवाज कस्तो आइरहेको थियो सेयर पनि गर्नुहोस् र नमस्ते गोरुबथान च्यानल युट्युबमा पनि छ, युट्युबमा पनि फलो गर्नुहोस्, पेजमा पनि फलो गर्नुहोस् भन्दै अहिलेलाई भने म योगेश राई बाछाना अनि हृदय राई बिदा लिन चाहन्छु। धन्यवाद।